अलिकति शङ्का नै छ, किनकि गाउँलाई थाहा छैन नि त भ्लग भनेको के हो होइन, भिडियो भनेको के हो, युट्युब भनेको के हो, कसैलाई केही पनि थाहा छैन। सुन्नीमा तिमी कि साह्रै राम्री, तर कसम अस्तिको भन्दा लास्टै फिट एन्ड फाइन छु क्या म। ल कस्तो डेन्जर देखाएको छ। मासु हेर्ने हो, ए डेली मासु हाम्रो त डेन्जर छ नि। जुन खोकीको औषध चाहिँ अब एनी टाइम हुन्छ नि, बिहान र बेलुका गरी खाऊ भनेको थियो। मैले जाँदा बिहान बेलुका होइन, बिहान बेलुका दिउँसो मन लाग्ने बेला खाजा खाने बेला ढ्याङ ढ्याङ दिएर। गाउँले जीवन, why I am known as गाउँले भ्लगर, किन चाहिँ मलाई गाउँले भ्लगर भनेर चिनिन्छ भनेर भन् आया फुट्छ कि म अलिक चिन्ने। आमामामा, कस्तो भोल्युम बढाएर हो, बोलेकै त्यसरी हो क्या। So hey guys, what's up? It's me, Mahesh Tamang, again back with new another video. त your own vlogger, गाउँले भ्लगर Mahesh Tamang. I salute you. अलिकति इङ्ग्लिस हानिदिएको, अब एड्स गरेर बुझ्दिनँ, अब इङ्ग्लिस चाहिँ यस्तै छ मेरो होइन। अनि म आशा कामना अपेक्षा यो राख्छु, हजुरहरू सधैँ सन्चो आराम रहनुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्दै सिधै काभ्रेबाट काभ्रेली नमस्कार व्यक्त गर्न चाहन्छु। आजको दिन यहाँहरूको राम्रो रहोस्, शुभ साथ बितोस् भन्दै म चाहिँ अलिअलि ठिक भइसकेँ। तपाईँले भिडियो हेर्नुभयो, मेरो भिडियो किन आएन? उहाँलाई एउटा थियो त के थम्बनेलमा हो कि टाइटलमा हो, म आइसकेँ।
Oh my God! Wow!
अहिले चाहिँ म धेरै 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 हिजो र अस्तिको भन्दा धेरै धेरै फिट एन्ड फाइन छु। सो आगामी दिनहरूमा पनि फिट एन्ड फाइन छु भन्दै टाउको चिलायो, नुहाएको छैन नि त म, चिसो पानीले नुहाउनु हुन्न नि त। अनि फिट एन्ड फाइन हुने छु भन्दै यहाँहरूको आशीर्वाद लागोस्, आशीर्वाद दिनुहोस्, यस्तो आशीर्वाद दिनुहोस् त, आशीर्वाद दिनु, धन्यवाद, thank you so much. English त हानिदिन्छु म। अनि सम्पूर्णलाई गुड मर्निङ, काभ्रेबाट सिधै गुड मर्निङ है। भ्यू हेर्ने हो, you can enjoy the view. अहिले किन यो बाउलाइरहेको छ क्यामेरामा एक्लै बोलेर भन्नु, मलाई अलिकति गाउँलेहरूप्रति चाहिँ अलिकति शङ्का नै छ, किनकि गाउँलाई थाहा छैन नि त भ्लग भनेको के हो होइन, भिडियो भनेको के हो, युट्युब भनेको के हो, कसैलाई केही पनि थाहा छैन।
अरे कहना क्या चाहते हो?
त्यही भएर चाहिँ यताउता मान्छे हेर्न जरुरत छ क्या, कोही फ्याट आइहाल्यो भने यो त के गरिरहेको नि भन्छ। तर काठमाडौँतिर भए चाहिँ मलाई मतलब हुँदैन थियो, तर गाउँतिर चाहिँ अलिकति मान मर्यादा पेस्टिज, त्यही भएर यताउता चाहिँ म वाच गरेर हुन्छु क्या, एड्स गरेर बुझ्दिनँ। अनि इन्जोय भ्यू न त यतिखेर म यस्तो गरेको छ मान्छेमा, तर कसम अस्तिको भन्दा लास्टै फिट एन्ड फाइन छु क्या म, साँच्ची भनेको। हिजो अस्ति होइन, त्यो शुक्रबार भन्दा शनिबार आइतबार भन्दा चाहिँ आज एकदमै फिट एन्ड फाइन छु। भन्नुपर्दा आज आइतबारै हो, आज स्कुल जान्छु म, आज आइतबार हो, आज आइतबार। अनि सम्पूर्णलाई ह्याप्पी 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 दसैँ भन्न चाहन्छु। दसैँको धेरै धेरै शुभकामना, नेपालीको महान चाडपर्व दसैँको धेरै धेरै शुभकामना। देश विदेशमा रहनुहुने सम्पूर्ण मेरो दाजुभाइ तथा इष्टमित्रहरू दसैँ राम्रो मनाइदिनु, आउनुहुने आफ्नो दाजुभाइ विदेशमा रहने दिदीबहिनीहरू आफ्नो आमा बुवालाई नछोडिकन आइदिनु, परदेश छोडेर यहाँ आइदिनु होला। अनि त्यसपछि सँगै दसैँ तिहार मनाइदिनु, भैलो खेल्नु होला। यस्तो गाह्रो छ, थुकिरहनु पर्छ। हेर्नु नि ल, मौसमले पनि क्या साथ दिएको क्या, टक्क घाम लगाएर मजाले कपाल स्ल्यात्त कोरेर यतापट्टि फ्ल्यात्त फर्काएर, अनि त्यसपछि ब्रस चाहिँ गरे छैन मैले। अहिले किन ब्रस गर्नु भएको थाहा छैन नि त मैले, भर्खर त 7:30 कि 8 त्यस्तै भइरहेको छ नि, अहिले ब्रस गऱ्यो भने त कहाँ हुन्छ त होइन। सो अलिकति गनाइहाल्यो भने एडजस्ट गरेर नाक छोपेर भए पनि हेरिदिनु होइन।
उताबाट कुरा
कहाँबाट दिउँ म?
त्यस्तो फोहोरी चाहिँ छैन है म, साँच्ची भन्नुपर्दा। अलिकति क्यामेरा मिला जस्तो लागेन, ठिक छ। अनि I wanna show you something, तपाईँहरूलाई कोसँग भेटाउँछु थाहा छ? यिनीहरूलाई चाहिँ मैले धेरै दिनपछि देखेँ, साँच्ची भने म तल नै आएको थिएन नि त। यो चाहिँ हाम्रो गोठ हो क्या। छोरी सानो, के छ सानो?
सुम्निमा तिमी के साह्री राम्री, झुम्के गुलेलीमा के कस्तो गीतै राजु लामा नै ढल्ला जस्तो गीत गाइदिन्छ। अनि झम्के बुलाकी ए झम्के बुलाकीमा के साह्रो सुहाकी हो। मै विदेश जाँदा ए मै काठमाडौँ जाँदा काठमाडौँमै बसेछ भनेर खोक छ त यो त। के छ सानो तिम्रो हालखबर? मेरो भान्जीहरू हो। This is big भान्जी, ठुली भान्जी होइन तिमी, उसको छोरी that one होइन। भान्जीको छोरी भनेपछि मेरो के पर्यो, नातिनी। अनि त्यसपछि नातिनी भयो क्या। अनि यहाँ पनि दुईजना भान्जीहरू छ मेरो। मामा भन एकचोटि, मामा भन। यो चाहिँ ग्रेन्ड ठुलो भान्जी मुनि अप, ठुलो भान्जी डाउन बिलो that कान्छी भान्जी, नट कान्छी भान्जी, this is बोको, बोको लाइक मी।
क्या? क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल।
होइन जिस्किएको इङ्ग्लिस त फेरि मरद हानिदिन्छ। एकछिन यहाँ राख्छु क्यामेरा ल, क्यामेरा एकछिन यहीँ होस् ल, के मतलब छ नि त। यिनीहरूसँग नभेटेको पनि जुगौँ भएको थियो अनि आज फाइनली भेटियो। के हेरेको भान्जी? मेरो छोरीहरू चाहिँ यहाँनिर ल्याइदिन्छ जुसमा छोरी। सन्चै छौ? म बिरामी भएर कस्तो भएको तिमीहरू हेर्न आयो मलाई? एकचोटि हेर्न आएन यिनीहरूले मलाई। म बिरामी भएर कस्तो सिकिस्तै भएको थियो नि, जुन बेला म सुतिरहेको थिएँ, टाउको दुखिरहेको थिएँ, अझै पनि म ठिक चाहिँ भएको छैन होइन। जे होस् 2 दिनभन्दा अहिले त एकदमै के एनर्जेटिक फिल गरिरहेको छु। अति नै खाइदिएको छु नि त, मासु भात ल्याम ल्याम हो, मासु भात ल्याम बिहान बेलुका मासु भात ल्याम ल्याम हान्दा त अनि एनर्जी त डेन्जर आउँछ त। मासु हाम्रो डेन्जर थाहा छ तपाईँहरूलाई, डेली मासु हो। अहिले पनि मासु काटिरहनु भएको छ मम्मीले, हेर्ने हो। स्कुल कति छिटो जानु लाग्यो, मासु हेर्ने हो। ए डेली मासु हाम्रो त डेन्जर हो होइन त आमा? जहिले मासु होइन त। म त्यहाँ अब त्यो प्याज केलाएर यही मासुले त म छिटो ठिक भएको भने है। अझ एकदम ठिक भइसक्यो त ऊ मासु हो। अनि घर हेर्नु न आमाले के झुन्डाउनु भएको छ, मकै नै मकै झुन्डाएर पुरै यो चुटेलाहरू डर पनि छैन है। अब मकैको सिजन हो नि त, अब चट्ट ल्याएर मकै सकै ओसार्नु पर्ने हुन्छ ठिक भएपछि होइन। मजाले मकै सकै ल्याएर यसो जुत्ता बाँधेर डल्लो पारेर डल्लै झुन्डाइदिनु पर्ने हुन्छ क्या। अब म ठिक हुनुको राज भनेकै त्यही डेली मासु खाएर हो। किन यो घुमिरहेछ खालि? मैले ट्राइपोडबाट भिडियो बनाइरहेको छु कि यो क्यामेरा स्ट्यान्डबाट, त्यही भएर कस्तो असहज महसुस भइरहेको छ। कस्तो गोरो देख्यो नि क्यामेरामा हेर्नु सबैले मासु काटिरहनु भएको छ, मासु हो। अनि भ्यू इन्जोय गर्नु सक्नुहुन्छ हजुरहरूले। ल कस्तो डेन्जर देखाएको छ। टुटुङ टुङ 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 टुङ। त्यो गीत हानिदिउँ एउटा, त्यो गीत हानिदिन्छु ल। टुटुङ टुङ टुङ हानिदिन्छु ल। 3 2 1। टुटुङ टुङ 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 टुङ। घामलाई एकचोटि हाँस्देऊ त, घामको नि फोटो दामी हानिदिन्छु। डेन्जर छ सङ त है। टुटुङ टुङ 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 टुङ। यो त पुरानो फिल्मको गीत हो क्या, गीतको धुन भनौँ न। मेरो औषधि पो त हेर्नु नि यहाँ, यो त मैले एक्लै खाएर सघाइदिएँ। 1 2 3 4 5 6 7वटा प्ल्याङ। यो अझ अर्को पत्ती हो, यो एउटा दुईवटा तिनवटा। औषधिको के नाम देखाउनु, एउटा दुईवटा तिनवटा खाइदियो, अझ दुईवटा अरू खाएको 5वटा खाइदियो। अनि डेक्टस यो मलाई रोशनले किनिदिएको, यो चाहिँ खोकीको औषधि रे। अनि यो त्यसले किन्दा मलाई thank you so much for your medicine. English त डेन्जर हानिदिन्छ त, पैसा 130 है, कहिले दिने त्यसलाई, तर त्यो चाहिँदैन भन्छ। हानिसक्यो। अनि यहाँ मेरो कोठा हेर्नु नि, यो हो के गाउँले जीवन।
Why I am known as गाउँ भ्लगर, किन चाहिँ मलाई गाउँ भ्लगर भनेर चिनिन्छ भनेर आया फुट्छ कि म अलिक चिन्न यार। यो कारण हो। ल यहाँ हेर्नु ल, मेरो सुत्ने खाटदेखि मुनितिर सबै यो मेरो खाट भयो होइन, खाटको मुनि नै मकै क्या, सक्छ त कसैले। अनि I will reveal my jersey too. मेरो जर्सी पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। 11 नम्बर चौरदेउराली गाउँपालिका 8, 11 नम्बर। यो मेरो लेटेस्ट जर्सी भनौँ न, यो पालिको जर्सी हो यो। अनि यो चाहिँ मेरो फर्स्ट जर्सी, बिर्ता देउराली 8, 11 नम्बर, यो मेरो फर्स्ट जर्सी हो भने वडाबाट यो मेरो लेटेस्ट भर्खरको जर्सी हो। यो चाहिँ नेपालको फ्ल्याग भएको मेरो। अनि हाम्रो चाहिँ अब यो पुरै झुन्डाउनु पर्ने हुन्छ है, यो फुल यहाँसम्म झुन्डाइदिनु पर्ने हुन्छ हाम्रो चाहिँ होइन। अनि त्यो पनि मजाले झुन्डाइदिनु पर्ने। लुगाहरू यतातिर सरी देखाउँदा नहुने, किनकि अब गाउँ भ्लगर हो नि त म त, अब भनेपछि गाउँको सबै कुरा देखाउनु पऱ्यो। यो छाना जस्ता हो यो, मतलब छैन त मलाई। भुइँमा चाहिँ अलिक उयो छ, यो चाहिँ छानामा सुत्दाखेरि गर्मी महिनामा दिउँसो सुत्नुपर्छ। यो रापले हुन्छ नि यहाँको यी आमामा, यो जस्ताको रापले के टक्क आमामामा अप तातो हान्छ भने। औषधि हान्नलाई एक औषधि हानिदिन्छु म ल, देखिरह होला है, औषधि एक हानिदिन्छु। यो चाहिँ भात खाएपछि खानुपर्ने हो नि त, तर यो डेक्टस छ नि जुन खोकीको औषध चाहिँ अब एनी टाइम हुन्छ नि, बिहान र बेलुका गरी खाऊ भनेको थियो। मैले ज्यादा बिहान बेलुका होइन, बिहान बेलुका दिउँसो मन लाग्यो बेला खाजा खाने बेला ढ्याङ ढ्याङ दिइरह। अब छिटो निको हुनु पऱ्यो नि त, तर औषध छिटो खाएर छिटो निको चाहिँ हुँदैन है। उफ, यति हान्नुपर्ने हुन्छ यो होइन। कस्तो टेस्ट आउने के यो। यसरी चाहिँ पिइदिन्छु यसरी अहिले। अनि यो रुगाको एउटा ज्वरोको, यो खोकीको, अनि त्यो निम्स चाहिँ सकिरहेछ अहिले। निम्स पनि ल्याउँछु म, निम्स चाहिँ सकिरहेछ, त्यो चाहिँ टाउको दुखाइको। Oh, I will show you something. I'm going to reveal my role modelहरू है त। मेरो रोल मोडल हेर्ने हो, Neymar da Vila Santos Junior, Neymar da Vila PSG black jersey, PSG black jersey हाफमा, यो फुलमा, यो PSG home jersey, Neymar da Vila Santos Junior. मेरो फेभरेट जर्सी चाहिँ यो है, फुलमा यो इनर सहितको, यो चाहिँ हाफ छ नि त। अनि अर्को गोट मैले रेस्पेक्ट गर्ने, मनदेखि रेस्पेक्ट गर्ने, मैले ढोग्ने, जहिले पूजा गर्ने भनेको चाहिँ the one and only Lionel Messi. हक गर्न आइरहेको छ ल, हक गर्न आऊ। लियोनल मेसी थर्ड यो पिएसजीको हुँदाखेरिको, तर मलाई यो बार्सामै भएको ठिक लाग्थ्यो। यहाँ च्यातेर हेर्नु कस्तो भइरहेको छ पिएसजीको, कसम यार खुट्टा ढोगिदिन्छु कसम। यो भेट्यो भने त होइन, यो लियोनल मेसी भेट्यो भने त होइन रुइदिन्छु होला क्या म। ल नेमार भेट्यो भने त, नेमार भेट्यो भने चाहिँ रुइदिन्छु होइन, तर लियोनल मेसी नै भेट्यो भने चाहिँ म खुट्टा ढोगिदिन्छु। तर मेरो रोल मोडल, मेरो फेभरेट प्लेयर भनेको चाहिँ नेमार जिआरै हो, जसले जति जे भने पनि। तर मेसी जुन छ नि, अब मैले रेस्पेक्ट त अब गर्छु नै होइन, रोनाल्डोलाई पनि रेस्पेक्ट गर्छु, तर धेरै रेस्पेक्ट भनेको चाहिँ रोनाल्डो भन्दा चाहिँ मेसी नै हो। किनभने जुन अब मलाई मान्छे देखेर चाहिँ होइन है, उसको खेल अनि उसको गेमहरू अनि त्यसपछि जितेको जुन छ नि, आमा इन्टरनेसनल ट्रफी एउटा थिएन भने अहिले चारवटा बिछाइसक्यो क्या, तिनवटै चारवटा, कोपा अमेरिका भइगयो, वर्ल्ड कप भइगयो, फाइनलिजम भइगयो, अब अर्को योचोटिको फाइनलिजम यिनीहरूले हान्छ जहाँसम्म मलाई लाग्छ। डेन्जर मान्छे हो कसम, अझै गुजबम्प आउँछ यो मान्छेलाई सम्झिँदा त यार, के सोचेको। तर नेमार जिआर चाहिँ अफु नो बडी, योसँग चाहिँ म कोहीसँग कम्पेयर गर्न सक्दिनँ। तर the prince who never be a king भन्छ नि यसलाई, नेमार जिआरलाई। मिल्यो मेरो सेन्टेन्स मिल्यो मेरो, the king who never be a, the prince who never be a king. Wow, यस्तै छ दाजुहरू है मेरो जिन्दगानी। अब यस्तै छ, अब स्कुल जानुपर्ने हुन्छ ल, स्कुलतिरै गएर भेट्छु अब ल। कस्तो डेन्जर हाल्छ ल, फ्याम फाइनल म स्कुल गएर आइसकेँ। अनि अहिले चाहिँ बल खेल्न लाग्यो। ओ कस्तो खतरा हावा आएको ल, यो हावा सरर यो बादल सरर।
आम्माम, कस्तो दामी भयो यार। ओहो, बादलहरू कस्तो बवाल देखा। यस, अब यसमा टक्क के गरे तारहरू बिचमा टक्क बल खेलिन्छ होइन। कल बाँध्दा मैले के मतलब छ नि त मलाई त। त्यो कपाल यस्तो छोड्दा कस्तो झ्याप्ले देख्ने क्या, कपालले लन्द्रङ्ग यति धेरै देख्ने। यत्तिको बनाएपछि त हिरो देखेँ केटालाई, त्यसपछि त अहिले देखाएको छैन होला त्यही पनि। यो हावा सरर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 र